नेकपा माओवादी केन्द्रका सांसद झक्कुप्रसाद सुवेदीले गृहमन्त्री रमेश लेखकको सचिवालयको प्रत्यक्ष संलग्नतामा त्रिभूवन विमानस्थलमा भ्रष्टाचार भइरहेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्दै सांसद सुवेदीले यस्तो आरोप लगाएका हुन्। उनले भुटानी शरणार्थी प्रकरणले देशको शिर निहुराएको 6 महिना नहुँदै भिजिट भिसा सेटिङ प्रकरणले थप शिर निहुराएको टिप्पणी गरेका छन्। उनले राजनीतिक संरक्षण बिना भिजिट भिसाको नाममा मानव तस्करी जस्तो गम्भीर अपराध सम्भव नभएको समेत बताएका छन्। भिजिट भिसाको आवरणमा भएको तस्करी मार्फत गृहमन्त्री आफू संलग्न रहे पनि कर्मचारीलाई दोष दिएर उम्कन खोजेको उनको आरोप रहेको छ। उनले गृह मन्त्रालयको उच्च नेतृत्वको संलग्नतामा मानव तस्करी भएको दावी गर्दै निष्पक्ष छानबिन गर्न माग गरेका छन्। उनले गृहमन्त्री लेखकले भाषण अर्कै गर्ने गरेको तर आचरण ठिक नरहेको टिप्पणी समेत गरेका छन्।
हामी भर्खरै जसले हामीलाई निर्वाचित गरेर यो गरिमामय राष्ट्रिय सभामा पुर्याउनु भयो, प्रदेश सभाका सदस्य, माननीय सदस्यहरू, पालिकाका प्रमुख उपप्रमुखज्यूहरूसँग हामी अन्तर्क्रिया गरेर आएका थियौँ। मेरो प्रदेश लुम्बिनी भएको हुनाले म लुम्बिनी प्रदेशमा गएको थिएँ र मैले सोचेको थिएँ कि त्यहाँ भएका हाम्रा अन्तर्क्रियाका भावहरू आज राष्ट्रिय सभामा मैले राख्नेछु, मैले त्यो सोचेको थिएँ। अर्को विषय साथसाथै आजभन्दा 17 वर्ष अगाडि नेपालमा हामीले गणतन्त्र स्थापना गऱ्यौँ। नेपाली जनताको बलिदानबाट एउटा युग परिवर्तन भयो। त्यो दिन भोलि थियो। यो दुईवटा विषयमा आफ्ना धारणाहरू राख्ने मैले योजना बनाएको थिएँ। तर अध्यक्ष महोदय, आज परिस्थितिले मलाई छुट्टै विषयमा बोल्ने बनायो। हामी सबैलाई थाहा छ, यो हप्ताभर एउटा गम्भीर विषयमा चर्चा भइरहेको छ। आज राष्ट्रिय सभामा पूर्ववक्ता मान्यज्यूहरूले पनि आफ्ना धारणाहरू राख्नुभयो। मूलभूत रूपमा गृहमन्त्रीको सचिवालयको प्रत्यक्ष संलग्नतामा त्रिभूवन विमानस्थलमा भ्रष्टाचार भइरहेको, त्यो पनि थोरै रकम होइन, दिनमा 50 लाख रुपियाँसम्म उठाइरहेको भन्ने जो चर्चा छ, यो अहिले सर्वाधिक चर्चाको विषय छ। म यही विषयमा आफ्ना धारणाहरू राख्न चाहन्छु। हामीलाई थाहा छ, कुनै दिन भुटानी शरणार्थी प्रकरणले देशको शिर निहुरायो। यो कम्तीमा पनि 6 महिनासम्म यसको बारेमा देश विदेशमा बहस चल्यो। यतिखेर फेरि भिजिट भिसा सेटिङ प्रकरणले थप हाम्रो शिर निहुराएको छ। हामी नेपालीहरूको साँच्चै भन्नुहुन्छ भने यसले झन् गम्भीर रूपमा शिर निहुराइदिएको छ। बेरोजगार नागरिक बेचेर पैसा असुल्ने कस्तो देश बनायौँ हामीले। यो बडो दुःखको विषय छ। गृह मन्त्रालयको उच्च नेतृत्वको योजना र संलग्नतामा मानव तस्करी भएको छ। हाम्रो देशको छवि अब कस्तो होला? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जेठमा विमानस्थलबाट अध्यागमनका प्रमुख जो सहसचिव हुनुहुन्छ तीर्थराज भट्टराई, उहाँलाई नियन्त्रणमा लियो। गृह प्रशासनका अरू सारा कर्मचारीहरू पनि संलग्न भएको अहिलेसम्मको यो धेरै ठुलो भ्रष्टाचार हो। यो प्रकरणमा अचम्म छ, सबै कर्मचारी मिलेका छन्। अरू त अरू हो, ड्राइभर र शौचालयमा सरसफाइ गर्ने कर्मचारीले पनि त्यहाँ भाग पाउने रहेछन्। सबैलाई भाग दिएपछि विवाद पनि नहुने, बाहिर कुरा पनि नजाने। कस्तो राम्रो तरिका, कस्तो राम्रो योजना। अझ त्यति मात्रै होइन, मध्यरातमा सेटिङमा महिलाहरूलाई उडाउने, अरू बेला उडाएपछि त्यहाँ थाहा हुन्छ, अरूले थाहा पाउँछन्, त्यहाँ पत्रकारले थाहा पाउँछन्, त्यहाँ अख्तियारले थाहा पाउँछ भनेर महिलाहरूलाई रातिमा मात्रै उडाउने। त्यो पनि एउटा कुवेत एयरलाइन्स जो नियमित उडान हुन्छ। योभन्दा दुःखको कुरा के हुन्छ अध्यक्ष महोदय? अख्तियार र प्रहरीहरू आकस्मिक रूपमा कहिलेकाहीँ चेकमा आउँछन् भनेर त्यसको पनि सबै व्यवस्था गरेका, सबै तयारी पहिले नै गर्ने, आयोगले छापा मार्ने त्योभन्दा पहिले नै सरकारले थाहा पाउने, एक दिन अघि सहसचिवको सरुवा गर्ने। यो के तरिका हो? यो किन सहसचिवलाई एक दिन अगाडि सरुवा गरियो? प्रमाण नष्ट गर्नलाई हो कि होइन? सूचना चुइन्छ भनेर एक दिन अगाडि नै सहसचिवलाई सरुवा गरिएको छ। रकम बाँडफाँड गर्ने पनि छुट्टै समिति रहेछ त्यहाँ, एउटा 5 जनाको समिति हुन्छ अरे रकम बाँडफाँड गर्ने, उठाउने समिति छुट्टै, बाँडफाँड गर्ने समिति छुट्टै, सबैले आफ्ना दर्जा र भूमिका अनुसार पैसा पाउने। जनमानसमा एउटा गम्भीर प्रश्न उठ्यो अध्यक्ष महोदय, गृहमन्त्रीको सचिवालयमा पहिले भिजिट भिसा प्रकरणमा मुद्दा चलेका अधिकृत, उहाँको म यहाँ नाम भन्न चाहन्न, यस्तो गम्भीर मामलामा बदनाम भएका अधिकृतलाई मन्त्रीले किन यति प्यारो मान्नुभयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहँदा 14 जना कर्मचारीहरूलाई फेरि किन हटाइयो? त्यो कर्मचारीहरू पनि धेरै जसो धेरै तल्लो तहका नायब सुब्बाहरू। अब गृह मन्त्रालयको नियतमा प्रश्न उठ्छ कि उठ्दैन? निश्चित रूपमा प्रश्न उठ्छ। राजनीतिक संरक्षण बिना यति ठुलो खेल कसरी हुन सक्छ? हाम्रो माननीय गृहमन्त्रीज्यू कानुनको ज्ञाता हुनुहुन्छ, उहाँ मृदुभाषी पनि हुनुहुन्छ, उहाँ तर्क गर्नलाई कुतर्क गर्नलाई धेरै सिपालु हुनुहुन्छ, हामी सबैले चिनेको मान्छे। उहाँले उहाँको पार्टी नेपाली काङ्ग्रेस विपक्षमा हुँदा उहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो। उहाँले धेरै नैतिकताका कुरा उठाउनुहुन्थ्यो। मलाई लाग्छ प्रतिनिधि सभामा, सभाका सांसदहरूमा सबैभन्दा बढी नैतिकताका कुरा उठाउने कोही हुनुहुन्छ भने अहिलेको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ। त्यति नैतिकताको कुरा उठाउने यहाँ राष्ट्रिय सभामा पनि मैले आजसम्म कसैलाई देखेको छैन। सम्माननीय अध्यक्ष महोदय, यतिखेर मेन पावरदेखि एयरलाइन्ससम्म, मन्त्रीदेखि सचिवालयसम्म जोडिँदा त्यो नैतिकताको कुरा तपाईँमा आउँछ कि आउँदैन? मानव तस्करसँग मिलेर कर्मचारीहरूले रकम असुल गर्ने, प्रत्येक दिन भिजिट भिसामा निमुखा नेपालीहरूलाई विदेश पठाउने प्रकरणमा गृहमन्त्रीज्यू तपाईँ पनि मुछिनु भयो नि। दण्डहीनताको अन्त्य गर्छु, उहाँले भाषण गर्नुहुन्छ, दण्डहीनताको अन्त्य गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु भनेर सार्वजनिक मञ्चबाट उहाँ कुर्लिरहनुहुन्छ। यो तपाईँ हामी सबैले सुनेका छौँ। तपाईँले मौकामा चौका हान्नुभएको त होइन। भाषण एउटा गर्ने, आचरण अर्को। हिजो प्रतिनिधि सभामा 14 महिना अगाडि, 13-14 महिना अगाडिको एउटा दृश्य देखा पर्यो। त्यहाँ मैले हेरेँ, त्यो दृश्य अचम्मको दृश्य थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै काङ्ग्रेसका तत्कालीन, मैले पहिले भनिसकेँ, प्रमुख सचेतक जो तपाईँ रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भने आरोप लागिसकेपछि, जब रवि लामिछानेलाई आरोप लागिरहेको थियो, आरोप लागिसकेपछि जो कोहीले पनि निष्पक्ष अनुसन्धानका लागि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। यही शब्द उहाँले भन्नुभएको थियो। तपाईँ अरूलाई आरोप लाउँदा भन्नुहुन्छ राजीनामा देऊ। जतिखेर रवि लामिछानेलाई उहाँले आरोप लाउँदा भन्नुभएको थियो राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, बाटो खोलिदिनुहोस्। जब तपाईँमा आरोप आउँछ उहाँ भन्दै हुनुहुन्छ प्रमाण खोज, प्रमाण चाहिन्छ, यो त कर्मचारीले गरेको मुछेको भयो भने कर्मचारी मुछेका छन्, मेरो केही दोष छैन, प्रमाण खोज भन्नुहुन्छ। आज गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ मैले खाएको होइन, कर्मचारीले खायो, मैले किन जिम्मा लिने? उहाँले आज यो कुरा भन्दै हुनुहुन्छ। खाने बेला मिलेर खाने, दोष कर्मचारीले दिएर होला र गृहमन्त्रीज्यू, यो बिल्कुल हुनेवाला छैन। विगतमा नैतिकताको कुरा उठ्नासाथ अरू मन्त्रीहरूले राजीनामा दिएको कुरा सबभन्दा बढी गृहमन्त्री रमेश लेखकज्यूलाई थाहा छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। शेरबहादुर तामाङले उहाँले केही गलत कुरा बोल्नु भएको थिएन। उहाँ भर्खर मन्त्री हुनुभएको थियो, 3-4 महिना पनि पुगेको थिएन। उहाँले केही गल्ती कुरा बोल्नु भएको थिएन, तर जनमानसबाट विरोध आयो उहाँले बोलेको विषयमा। त्यसपछि नैतिकताको आधारमा राजीनामा दिनुभयो उहाँले। केही नगर्दा पनि उहाँको भ्रष्टाचारको कुरा पनि होइन, बोल्ने बेलामा त्यो कुनै गम्भीर विषय पनि थिएन, तर महिलाहरूलाई त्यसले छोयो। जब विरोध भयो उहाँले राजीनामा दिनुभयो। अरूले विभिन्न प्रकरणमा राजीनामा दिनुभएको छ, हामी सबैलाई थाहा छ। सम्माननीय अध्यक्ष महोदय, आजकल गृहमन्त्रीले ज्यूले गुहार मागेको नेपाली काङ्ग्रेसका नेताहरूसँग मलाई जोगाइदिऊ, मलाई जोगाइदिऊ भनेर उहाँले गुहार माग्नु भएको छ। उहाँले 2 घन्टासम्म नेपाली काङ्ग्रेसका नेताहरूसँग उहाँले बयान पनि दिनुभएको छ। माननीय गृहमन्त्रीज्यू, तपाईँको बयान त अब नेपाली काङ्ग्रेसले लिने होइन, तपाईँको बयान त अब सीआईबीले लिनुपर्छ।
भिजिट भिसाको आवरणमा मानव तस्करी सम्बन्धी अनुसन्धान निष्पक्ष रूपमा हुने वातावरण निर्माणका लागि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै प्रतिपक्षी दलहरूले प्रतिनिधि सभामा अवरोध गरेका छन्।